सर्लाहीमा एकजनाले गोली प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन् भने बाबु गम्भीर घाइते भएका छन्। सर्लाही हरिपूर्वा नगरपालिका वडा नम्बर 5 बुधबार राति 1:45 बजे ती अभियुक्तले गोली प्रहार गरी 23 वर्षीय श्रीमती चित्रलेखा यादवको हत्या गरेका हुन्। गोली प्रहारबाट 54 वर्षीय बुबा रामदिनेश राईलाई घाइते बनाएको कुरा सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताएका छन्। अभियुक्त हाल फरार रहेको र खोजी भइरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीले अभियुक्तको नाम भने खुलाएका छैनन्। चित्रलेखा बायाँ कन्चटमा गोली लागेको अवस्थामा फेला परेको र उनको घटनास्थलमै मृत्यु भएको कुरा प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। घटनास्थलमा 20 जना प्रहरीको समूह परिचालन भइसकेको छ। घटनास्थल जिल्ला प्रहरी कार्यालयबाट 14 किलोमिटर दूरीमा पर्छ। बोर्डर नाकामा पनि खोज तलास तीव्र पारिसकेका छौँ भनेर उनले बताएका छन्। घाइते बाबुको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। प्रहरीले घटनास्थलबाट 2 राउन्ड खोका र 1 थान नपड्किएको गोली समेत बरामद गरेको छ।